35 रुपियाँ, 5 रुपियाँ 35 पैसा।
5 रुपियाँ मात्रै भन्नु
हामी कहाँ जाँदैछौँ?
कहाँ गएको भने नि थाहा छैन मलाई त। पानीघाट भने जस्तो लाग्यो। कहाँ हिँड्यो
पानीघाट माथिबाट सिँढी छ, त्यही चाहिँ पुगाएर आउँ भनेर हो।
पानी
हेरौँ यो दुनियाँदारी कस्तो छ भनेपछि आगोले पोल्छ है, हात नहाल भन्दा भन्दै पनि हात हाले पछाडि अँ पोल्दो रहेछ भनेर जस्तो हुन्छ।
अघि भर्खर दिमागको अहिले भर्खर।
विश्व वातावरणको दिन रोपेको बिरुवाहरू जागेको छ, तर यहाँबाट अलिक देखिएन। ऊ यो ठ्याक्कै यहाँनिर देख्यो बिरुवा चाहिँ हो है, मजाले जागेको छ बिरुवा है। यही रुख के गर्ने भन्दै थियो क्या र सुरेश दाइले भनेको कि यो पनि होला अनि अरू पनि होला। यो अस्ति नै ढलेको, आफै ढल्दो रहेछ यो। फेरि मसलाको रुखहरू कति ठुल्ठुलो भएको छ यहाँ, ढलेको रुख चाहिँ यही छ। हजुर यो माथि त केही संरचना बन्दैछ होला नि। यहाँ मसलाको रुख कति ठुल्ठुलो हुँदो रहेछ भनेपछि आम्मामा।
यहाँ त सैनिक इलाका जाने बाटो है यो।
यो अलिक माथि चाहिँ यो बाटो नि जान्छ, आर्मी क्याम्प छ यो रुखहरूको पछाडि। सरकारी जग्गा रे, हडपेको अरे पहिला, अहिलेसम्म त्यतिकै छ।
ए
यहाँ चाहिँ फुटबल ग्राउन्ड बन्न लागेको भएर अहिले यो रुखहरू कटिङको काम भइरहेछ।
तपाईँ त हिँड्नुहुन्छ र म सक्दिनँ।
काठमाडौँमा खाली जग्गा त देख्नै हुँदैन अहिले त होइन, सब के अरे
पार्क
पार्क।
स्टाइल
उहाँ पनि छ नि, यो पनि पार्कै यो
त्यो बुद्ध
बुद्ध पार्क हो। अझ यहाँ बुद्धको स्ट्याचु होइन, के भन्छ स्ट्याचु नै भन्छ
कस्तो मिठो बस्न आइरहेको छ क्या त है।
के को।
त्यो अलिक
मलाई मनपर्ने झार हो, यसको नाम भन्नु त
खोइ के के कुरो भन्थ्यो, कट चुर्ने चुरै के हो?
कस्तो राम्रो देखेको छैन। गणेशमान सिंह राजमार्ग कति किलोमिटर छ यो थाहा छ तपाईँलाई? काठमाडौँबाट हेटौडा सबभन्दा छोटो दूरीको 38 किलोमिटर कि कति छ यो? कि अलिक धेरै हो कि मिस्टेक भयो होला, भरे गुगल गरेर हेर्नुपर्छ। अमेरिका गएको अरे अनि आउनु भएको छैन अरे, अहिले आउने अरे एयरपोर्टमै गएर हामी भन्दै थियो अरे।
अँ त्यही भएर
ए गिटी गिटी कुट्ने घर उता
उहाँ चाहिँ उपमेयर र मेयर मिलेर बेच्यो अरे के, वडा अध्यक्षको खासमा त्यो।
गजब।
अनि मेयर र उपमेयरले मिलेर अर्कोतिर फेरि बेच्दैछ थाहै नपाइकन।
ल
त्यही भएर
यो घरको झुप्रोहरू चाहिँ गिटी
गिटी कुट्ने ठाउँमा घरको झुप्रो नगर्नु नि।
गिटी कुट्ने ठाउँ हो यो। अनि तपाईँले गिटी कुट्नुभयो कि कुट्नु भएन? मैले त गिटी कुटेँ नि इन्दिरा, तपाईँलाई थाहै रहेनछ त्यसो भएदेखि गिटी कसरी कुटिन्छ भनेर। मैले कुटेको छु।
त्यो कोहीले के बनाउँदाखेरि घरमा अलिकति थोरै
कति धेरै छ एकै ठाउँमा चाहिँ
बालुवा चाहिँ बोकिरहेको छ।
बालुवा पनि बोकेको छु मैले।
गिटी चाहिँ बोक्यो भने
तपाईँले दुःखै गर्नु भएन छ नि,
तपाईँले कहाँ कुट्नु
म कति दुःख गरेको छु। ओ कहाँ कुटेको छु रे, अचम्म हो।
भन्न खोजेको घरमै।
यो त यही टुङ्गिन्छ है के हो। महिला देउसो भैलोको रकमबाट निर्माण गरिएको रे। कति सालमा निर्माण गरेछ त? 2051 साल हो कि के हो, मेटिसकेको छ।
15 हो,
यस काम चाहिँ गरेकै रहेछ मान्छेहरूले त्यति बेला पनि।
1 5 छ त।
टक्क यो लप्सीको बोटलाई घेरेर।
यहीँबाट फर्किनु
ए यहाँबाट माथि जाने बाटो छ कि
म यहाँ जान सक्दिनँ।
के रहेछ भनेर आएकै थिएन यहाँ पनि। यो त मान्छे डराउने ठाउँ हो कि के हो? त्यही रहेछ, दाउरा पनि छ यता। खत्रै ठाउँमा पुगेछ त बाबु। यहाँ मान्छे पोल्ने ठाउँ क्या र यता दाउरा छ, थाहै थिएन। यो बाटो माथि जान्छ जस्तो लाग्छ कि।
उही रोडमा निस्किन्छ नि।
त्यही जाउँ नि त, रोडमै जाने त, रोडमै निस्किन्छ त। जे होस् यो तमाङ समुदायहरूको होइन, किरिया पुत्री बस्ने घर।
अलिक सफा बनाउनु पर्ने हो कि खासमा। ल ठिक्क ठाउँमा आइपुग्यो नि त है। क्या दामी भएको बाटो, कहाँसम्म हो पिच? धेरै भएछ बाटो नआएको त नि। कस्तो राम्रो बाटो भएछ यो। चितलाङ यहाँबाट चितलाङ पानीघाटबाट 19 किलोमिटरमा पुगिन्छ है। र अहिले चाहिँ चितलाङको बाटो, चितलाङ जाने बाटो कालोपत्रे भएर सुपर डुपर हिट भएको छ। यो माथिको बाटो जाने हो चितलाङ चाहिँ। र माथिको बाटो हुँदै त्यो माथि पहिरो झरेको डाँडा काटेर जाने हो। अब हामी यहाँबाट त्यो तलको बाटोतिर लाग्छ। अल्छी लाग्यो ग्राभल जानलाई कहाँ अनि यहाँदेखि तल त अनि पुग्दैन छ नि त। माथिको बाटो चाहिँ ठिक छ, चितलाङ जाने बाटो हो त्यो चाहिँ। काठमाडौँ हो नि त यो।
हेर्नु न त एउटा।
काठमाडौँमा एउटा घरको लागि पनि पुल हुन्छ भन्ने यो ज्वलन्त उदाहरण हो। यो वारीबाट पारी यता घर छ, यो घरको लागि यो खोला काटेर जान सकिँदैन बर्खामा, त्यसको लागि चाहिँ पुल बनेको छ यहाँ टक्क लगाएर। ल जा, त्यही होइन कुरा। Buddha park, this is Buddha park. अनि यहाँ चाहिँ बुद्धको मूर्ति छ। ओम माने पेमे ओम माने पेमे ओम माने पेमे ओम।